अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट।
सरकारले धानको समर्थनको मूल्य कार्यान्वयन नगरेको भन्दै दुई महासंघद्वारा आन्दोलन घोषणा। सत्तारूढ गठबन्धनको नेतृत्वमा स्थिर सरकार बन्ने ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। प्रतिनिधि सभाबाट निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रस्ताव जीवितै रहेको ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। नेकपा क्रान्तिकारी माओवादी निकटतम विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन। सरकारले पोलियो खोपको क्लिनिक ट्रायलको लागि अनुमति। महिलामाथि घरभित्रैबाट हिंसा भइरहेको भन्दै घरबाटै हिंसा अन्त्यको सुरुवात गर्नुपर्ने उमा रेग्मीको भनाई।
अब सुरु गरौँ ताजा खबर।
सरकारले धानको समर्थन मूल्यको कार्यान्वयन नगरेको भन्दै नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले बुधबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै सरकारले धानको समर्थन मूल्यको कार्यान्वयन र मलको सहज आपूर्ति नगरेको भन्दै सरकार विरुद्ध विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेको जानकारी दिनुभएको हो। महासंघले किसानको समस्याबारे प्रधानमन्त्री र उद्योग मन्त्रीलाई ध्यानाकर्षण गर्दै ज्ञापन पत्र बुझाउने जनाएको छ। कार्तिक 16 गतेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्दै मोटा धानको मूल्य 2967 र मध्यम धानको 3128 रुपियाँ तोके पनि यो मूल्यले किसानलाई लाभ पुग्ने स्थिति नरहेको अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले बताउनुभयो। किसान आन्दोलनको दबावका कारण भए पनि धानको मूल्य निर्धारण गर्नु स्वागत योग्य भए पनि मंसिरको मध्यमसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएको उहाँले बताउनुभयो। धान बाली भित्राउने समय सुरु हुनासाथ धान खरिद प्रक्रिया अगाडि बढाउनु पर्नेमा सम्पूर्ण उत्पादित धान व्यापारी कहाँ पुग्न लाग्दासम्म धान खरिद गर्ने सरकारले निकाय मूक दर्शक बनेर बस्नु सुखद भएको अध्यक्ष दंगालले बताउनुभयो। महासंघले आन्दोलनको कार्यक्रममा अन्तर्गत यही मंसिर 23 गते खाद्य व्यवसाय तथा व्यापार कम्पनीको केन्द्रीय कार्यालयमा धरना दिने, मंसिर 25 गते खाद्य कम्पनीको देशभर रहेको कार्यालय तथा डिपोमा धरना दिँदै तालाबन्दी गर्ने जनाएको छ। निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद प्रक्रिया सुरु नगरे दोस्रो चरणको आन्दोलन सार्वजनिक गर्ने महासंघले चेतावनी दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ गठबन्धनकै नेतृत्वमा स्थिर सरकार बन्ने बताउनु भएको छ। सरकार मन्त्रालयले बुधबार आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रम सरकारका प्रवक्ता तथा सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका मन्त्री कार्कीले सत्तारूढ गठबन्धनकै नेतृत्वमा स्थिर सरकार बन्ने बताउनु भएको हो। उहाँले गठबन्धनको नेतृत्वमा सरकार निर्माण गर्नु मुलुकको आवश्यक भएको र त्यो आवश्यकतालाई जनताले स्वीकृति प्रदान गरिरहेको बताउनुभयो। उहाँले जनताको अपेक्षा अनुसार अब बन्ने गठबन्धनको सरकारले मुलुकलाई 5 वर्षभित्रमा समृद्धिको दिशामा जाने आधार स्थापित गर्नुपर्ने बताउनुभयो। पछिल्लो समयमा मुलुकलाई राजनीतिक स्थिरता चाहेको उल्लेख गर्दै मन्त्री कार्कीले जनताको अपेक्षा अनुसार मुलुकले विकास र समृद्धिको गतिलाई तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आगामी 10 वर्षभित्रमा कम्तीमा दक्षिण एसियाका सम्पूर्ण देशहरू मध्येमा नेपाललाई पनि पुर्याउने आफूहरूको दायित्व रहेको भन्दै अबको पुस्ता आगामी 10 वर्षभित्रमा धनी पुस्ता बनाउन सबैले आफ्नो ठाउँबाट इमान्दारीका प्रतिबद्ध भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपालसँग भएको जलस्रोत, पर्यटन, कृषि लगायत जलस्रोतलाई अवसरका रूपमा अधिकतम उपयोग गरेर देशको स्वाभाविक विकासमा निर्मित अर्जुन दृष्टि लगायत अगाडि बढाउनु पर्ने भएकाले देशका निर्मित स्थानीय सरकार हुनुपर्ने उहाँको भनाइ छ। मन्त्री कार्कीले संविधान जारी भएपछि प्रतिनिधि सभाको दोस्रो निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै आगामी 5 वर्षभित्रमा जनताको अपेक्षा पूरा गर्नुपर्नेमा जोड दिनुभयो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाबाट निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रस्ताव जीवितै रहेको बताउनु भएको छ। बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री कार्कीले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव जीवितै रहेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभामा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव छलफल भएर त्यो छलफलको प्रतिवेदन पेश भएको भन्दै उक्त महाअभियोगको सार्वभौम सम्पन्न सांसदको सम्पत्ति भएकाले यसको छलफल आउने प्रतिनिधि सभाले गरेर निर्णयमा पुग्ने स्पष्ट पार्नुभयो। सांसद सचिवालयका महासचिव भरतराज गौतमले जबरालाई महाअभियोगको प्रस्ताव निष्प्रभावी भएको पत्र देखिएपछि उक्त पत्र संवैधानिक वा असंवैधानिक भन्ने प्रश्न उठेपछि सरकारका तर्फबाट प्रवक्ता कार्कीले महाअभियोग कायमै रहेको भन्दै आगामी सांसदले जबरा विरुद्धको महाअभियोग टुङ्ग्याउने बताउनुभयो। भारतीय पक्षले गरेको महाकाली नदीको अतिक्रमण विरुद्ध नेकपा क्रान्तिकारी माओवादी निकटतम विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरिएको छ। अखिल क्रान्तिकारीले बुधबार लैचौर स्थित भारतीय दूतावासको कार्यालय अगाडि पुगेर विरोध प्रदर्शन गरेका हुन्। महाकाली नदीको अतिक्रमसँगै दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भएको ज्यादती आफूहरूलाई असह्य भएको भन्दै त्यसको प्रतिकारमा उत्रिएको अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गुज्रेले बताउनुभयो। उहाँले सार्वभौम सम्पन्न नेपालमाथि भारतको कुनै पनि हस्तक्षेप र बलमच्याई स्वीकार्य नगरेको चेतावनी दिनुभयो। उहाँले भारतले गरेको अतिक्रमण विरुद्ध नेपाल सरकार जवाफदेही हुनुपर्ने भएपछि मौन रहेको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष गुज्रेलले भारतीय विस्तारवादको विरुद्ध सरकार चुप बसे जनता आफै लड्ने र देशको रक्षा गर्ने बताउनुभयो। सरकारले मंगलबार मात्रै महाकाली नदी अतिक्रमण र दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भएको ज्यादतीलाई लिएर भारतलाई कूटनीतिक नोट पठाएको छ। एक वर्ष यता भारतीय पक्षले उत्तराखण्डको दार्चुला तर्फबाट सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी तटबन्ध बनाएको छ। उक्त तटबन्धको विरोधमा उत्रेका दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भारतीय पक्षले लगातार आक्रमण गरेपछि परराष्ट्र मन्त्रालयले मंगलबार कूटनीतिक नोट पठाएको हो। सरकारले पोलियो खोपको क्लिनिक ट्रायलको लागि अनुमति दिएको छ। मङ्सिर 20 गते बसेको मन्त्री परिषद बैठक निर्णय सार्वजनिक गर्न बुधबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पोलियो खोपको क्लिनिक ट्रायलको लागि अनुमति दिएको जानकारी दिनुभएको हो। उहाँले सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 19 मिलियन युरो र विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 57 करोड बराबरको अनुमति सहायक स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको छ भने कर्मचारी सञ्चय कोषको प्रशासन पदमा गोर्खाका जितेन्द्र धिताललाई नियुक्त गरेको उहाँले बताउनुभयो। नगद लेखा प्रणालीमा आधारित वित्तीय प्रतिवेदनका लागि संशोधित नेपाल सार्वजनिक क्षेत्र लेखापाल Nepal Public Sector Accounting Standard NPSS Nepal सरकार, प्रदेश सरकार र स्थानीय तहमा कार्यान्वयनमा ल्याउन स्वीकृति दिएको मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले किमाथाङ अरुण जलविद्युत आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने, थोपबादी मिथौली 132 केबी प्रसारण आयोगको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय भएको बताउनुभयो। त्यस्तै लेखनाथ दमौलीले 220 केबी प्रशासन आयोगको लागि जग्गा प्राप्ति गर्ने र कारबाही चलाउने अधिकारी तोक्ने, तनहु जलविद्युत आयोजना 220 केबी प्रशासन लाइन निर्माणका लागि राष्ट्रिय वन केन्द्र प्रयोग गर्न दिने निर्माण भएको बताउनुभयो। सरकारले सुपर चेमे जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, जालपादेवी केबलकाट आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। त्यस्तै सरकारले तारागाउँ विकास समिति कर्मचारी सेवा र सुविधा नियमावली बनाउन स्वीकृति प्रदान गर्ने, लुम्बिनी विकास कोषको कर्मचारी सेवा सतर्कता तथा सुविधा सम्बन्धी विनिमयलाई स्वीकृति प्रदान गर्ने लगायत निर्णय गरिएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलामाथि घरभित्रैबाट हिंसा भइरहेको भन्दै घर बाहिर हिंसा अन्त्यको सुरुवात गर्न पनि बताउनु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको लैङ्गिक हिंसाको सम्बोधन र सेवा प्रवाहमा प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। महिला हिंसा अन्त्य गर्न पुरुषको पनि साथ र सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री रेग्मीले लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम गर्दा महिला पुरुष बराबरी संख्यामा सहभागी गराउन पर्नेमा जोड दिनुभयो। उहाँले महिला हिंसा महिलाको मात्र नभई सबैको समस्या भएकाले महिला हिंसा उन्मूलन गर्न समाज, परिवार र राजनीतिक दलहरूलाई पनि सहभागी गराउन पर्ने धारणा राख्नुभयो। राज्यले निर्माण गरेका ऐन तथा कानूनहरू कार्यान्वयनमा राजनीतिक दलहरूबाटै हुने भएकाले दलहरूलाई पनि समावेश गरेर छलफल अभियान चलाउनु पर्नेमा जोड दिनुभयो। 80% जनसङ्ख्या रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई उपेक्षा गरी सबैभन्दा थोरै बजेट दिने गरेकोले उहाँले गुनासो गर्नुभयो।
हस् त, आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।